दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पूर्वाञ्चलमा पर्यटन विकास। नेपालमा पर्यटन विकासको ध्यान खुम्बु क्षेत्र, अन्नपूर्ण क्षेत्र, मध्य तराईका चितवन र लुम्बिनी क्षेत्रमा बढी केन्द्रित भएको पाइन्छ। तर पर्यटनको सम्भावना भने देशका सबै क्षेत्रमा समान रूपमा वितरण भएको छ। देशको उत्तरमा पूर्व पश्चिम दुवैतर्फ हिमालय पर्वतहरू फैलिएका छन्। यस्ता सुन्दर पर्वतहरू पूर्व पश्चिममा उत्तिकै सङ्ख्यामा सजिएका छन्। तिनैबाट निश्रित नदी नाला, वन उपवन लगायत अनेकौं सम्पदाहरू छन्। तर पर्यटन विकासको ध्यान भने पूर्व क्षेत्रमा त्यति मात्रामा पुग्न सकेको देखिँदैन।
पूर्व क्षेत्र मात्र नलिकन नेपाल अधिराज्यकै पर्यटनलाई प्रवर्धन गर्ने सिलसिलामा प्रमुख भूमिका त राष्ट्रकै हुन्छ। अब त्यो पर्यटन प्रवर्धन गर्ने सिलसिलामा कसरी बाहिरबाट मान्छेहरू यहाँ लिएर आउने मात्र नभइकन पहिलो जिम्मेवारी राष्ट्रको शान्ति सुरक्षा लगायत ट्राफिक व्यवस्थापन इम्प्रेसन पर्ने कुराहरू गर्दैछु। यसलाई तदारुकताका साथ जसरी ट्राफिक व्यवस्था कडाइका साथ पालना गर्नुपर्ने त्यो पालना हुनुपर्छ। अनि त्यसपछि मात्र पर्यटकहरू नेपाल भित्रिने सम्भावना बढी हुन्छ भने पर्यटकीय स्थलहरू कहाँ कहाँ कसरी बनाउनु पर्ने, यसको सम्भाव्य सम्भावना कहाँ कहाँ छ त्यो पहिचान गर्नु पर्यो। पूर्व क्षेत्रमा साँच्चै भन्नुहुन्छ भने अहिलेसम्म हामी जिरोमै छौँ। अब यसलाई युद्ध स्तरमा लैजानको लागि यसका सम्भावना, सम्भाव्य अवस्थाहरूको अध्ययन गरेर यसलाई कसरी लैजाने त्यसको चाहिँ सबै चिज प्रादुर्भाव हुनुपर्छ।
पूर्वमा कञ्चनजङ्घा हिमचुली छ, कुम्भकर्ण हिमालको सुन्दरता छ, पाथिभरा माईको मन्दिर छ, इलाममा माई पोखरीको सिमसार क्षेत्र तथा धार्मिक क्षेत्र छन्, कन्याममा चिया बगानको सुन्दरता छ, जनकपुरको जानकी मन्दिर, कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र, कोशी नदी, चतारा धाम लगायतका अनेकौं पर्यटकीय गन्तव्यहरू छन्। यिनको समग्र पहिचान र प्रचार गरी पूर्वी क्षेत्रमा पर्यटन विकास गर्नका लागि स्थानीय सरकारहरू लागि परेका छन्।
सूर्योदय नगरपालिकालाई चाहिँ पर्यटकीय नगरी भनेर प्रदेश सभाले घोषणा गरिसकेको अवस्था छ। तर घोषणा मात्रै भएको छ। जम्मा यहाँ चाहिँ 46वटा नगरपालिका, दुईटा उपमहानगरपालिका र एउटा महानगरपालिका गरेर 49 वटामा चाहिँ एउटा मात्रै सूर्योदय नगरपालिकालाई पर्यटकीय नगरी घोषणा गरेको छ र गाउँपालिका दुईटालाई थप गरेर 3वटा यो प्रदेश नम्बर 1 को सूर्योदय नगरपालिका पर्यटकीय नगरी भए तापनि यसमा के छ भन्दाखेरि अहिलेसम्म कुनै कार्यविधि नभएको हुनाले कुनै प्रकारका त्यस्ता कार्यक्रमहरू, बजेटहरू हामीले प्राप्त गरेका छैनौँ प्रदेशबाट। र अहिले देशभरिको 100 डेस्टिनेसन, पर्यटकीय डेस्टिनेसन जुन चाहिँ पर्यटकीय गन्तव्यहरूमा पनि सूर्योदय नगरपालिका परिसकेको छ, एउटा ट्रान्जिटको रूपमा परिसकेको छ र यसले चाहिँ केही बजेटहरू पनि अहिले विनियोजन गरेको छ यसलाई अगाडि बढाउनुको लागि। तर हामीसँग के समस्या छ भन्दाखेरि अब यहाँ चाहिँ बाटोघाटोको पनि पहिले समस्या थियो। साँघुरो बाटो हामीले तपाईँले कन्यामको क्षेत्रमा चाहिँ एउटा बगान भएको हुनाले त्यसलाई विस्तार गर्न दिएको अवस्था थिएन। अहिले विस्तार भएको छ। हामी आइसकेपछि विस्तार गरेका छौँ। यसका गुरुयोजनाहरू पनि बन्दैछन्। यसका गुरुयोजनाहरू पनि बनिसकेका थिएन। पहिला जुन चाहिँ पर्यटकीय गुरुयोजनाहरू थियो, त्यसै गरेर नगरको पार्श्वचित्र यी केही पनि थिएन हामी जब निर्वाचित भएर आउँदाखेरि। अहिले ती कामहरू हामीले अगाडि बढाइसकेका छौँ। यी कामहरू अगाडि बढिसकेको छ। भौतिक संरचनाहरू हामीसँग छन्। पर्यटक आएर कहाँ बस्ने, कस्तो अवस्थामा बस्ने, हामीसँग राम्रा होटलहरू जस्तै अलिकति भिआइपी विदेशी पाहुनाहरू आउँदाखेरि बस्ने ठाउँहरू छैन। यहाँ होमस्टेहरू त धेरै छन्, तर होमस्टेको पनि अझै जुन सुधारहरू गर्दै जानु पर्थ्यो त्यो सुधारहरू पूर्ण रूपले भइसकेको छैन। त्यसलाई पनि मोनिटरिङ इभ्यालुएसन गर्ने काम चाहिँ हामीले थालिसकेका छौँ। र अहिले अब पर्यटकीय आएर कति दिन बिताउने त, कस्तो पर्यटक आउने, आन्तरिक पर्यटक आउँदा पनि कसरी आउने भन्ने बारेमा उहाँहरूलाई राम्रो यो म्यासेज जान सकेको छैन। अब यो ठाउँमा किन आउने, के को लागि आउने, यो कस्तो प्रकारको ठाउँ हो भन्ने बारेमा अब हामी बिस्तारै अगाडि सबै हाम्रो म्यासेजहरू, हाम्रो पर्यटन सम्बन्धीका कुराहरू चाहिँ अगाडि बढाउँदैछौँ। पर्यटन मन्त्रालयले गरेको थियो, घोषणा गरेको थियो 100 डेस्टिनेसन, उहाँहरूको बजेटहरू केही आइसकेको छ, विनियोजन गरिसकेका छन्। र हामीले के गर्नुहुन्छ भनेर हामी एउटा साझेदारीमा कामहरू गर्दैछौँ केन्द्रसँग मिलेर भने प्रदेशको चाहिँ अहिलेसम्म हामीले प्राप्त कुनै पनि भन त कार्यविधि एउटा सूर्योदय नगरपालिका पर्यटकीय नगरी बन्नको निम्ति आवश्यक पूर्वाधार के के हुनुपर्छ र कति वर्षमा यसले कुन कस्तो प्रकारको संरचना बनाइसक्नुपर्छ भन्ने खालका कार्यविधि त बन्नु पर्यो होला। है, त्यसको निम्ति आवश्यक पर्ने साधन स्रोत पनि चाहिन्छ, ती र बजेटको पनि आवश्यकता पर्छ। त्यो बजेट आजसम्म हामीले प्राप्त गरेका छैनौँ। अब सम्भवतः अब चाँडै हुन्छ होला, प्रदेशबाट पनि हामी आशा गरिरहेका छौँ उहाँहरूले गर्नुहुन्छ होला।
पर्यटनको क्षेत्रलाई विकास गर्न भनेर यो हाम्रो रेन्ज खास गरेर हिले कटेर आइसकेपछि त्रिशुलेदेखि यता गुराँसेदेखि यताको भूभाग, पटेक डाँडा चित्रेसम्मको भूभाग हाम्रो गाउँपालिका अन्तर्गत पर्छ। यो रेन्ज अत्यन्त मनोहक आकर्षक रेन्ज छ। यसबाट हामी हिमालको दृश्य अवलोकन गर्न सक्छौँ। यही रेन्ज अन्तर्गत पर्ने गुराँसे धोजे पर्यटन विकास बनाएर हामीले अगाडि बढाउन खोजिरहेका छौँ, जहाँबाट असाध्यै हाम्रा चर्चित हिमालहरू सबै को अवलोकन गर्न पाइन्छ र यो पूर्वको साबिक पूर्व अहिलेको 1 नम्बर प्रदेशको 14-15वटा जिल्ला त्यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यस्तो राम्रो ठाउँ त्यहाँ छ, त्यसलाई हामीले विकास गर्न खोजिरहेका छौँ। सङ्घीय सरकार र गाउँपालिकाको समेत लगानीमा त्यो काम अगाडि बढिरहेको छ, खोड्किरा निर्माण भइरहेको छ। त्यहाँ फुलकोपी स्तम्भ हामीले बनाएका छौँ, जो यो तरकारीको जोन क्षेत्र हो, तरकारी उत्पादन हुने क्षेत्र हो भन्ने पहिचान दिलाउनका निम्ति गर्न खोजिरहेका छौँ भने अब यो जोरपाटीमा पनि तरकारीसँग सम्बन्धित त्यस्तो स्तम्भ निर्माण गर्ने सोचमा साथ अगाडि बढाइरहेका छौँ। यहाँ नजिकै एउटा झरना पनि छ, फाप्रे झरना भन्ने, त्यो झरनालाई विकास गर्ने, केही पोखरीहरू निर्माण गर्ने, ऐतिहासिक मठ मन्दिर विहारहरू को सम्वर्धन गर्ने र पर्यटनलाई विकास गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने सोच छ। सङ्घीय सरकार अन्तर्गतका अब केही ठुला कार्यक्रमहरू मात्रै सञ्चालन गर्ने भनेर उहाँहरूले नीति बनाउनु भएको छ। सङ्घीय सरकार अन्तर्गत यो पर्यटनको क्षेत्रमा केही सहयोग गर्नुभएको छ। त्यो पटेक डाँडाको सिँढी निर्माण, जो तपाईँ भोलि गएर हेर्न पनि सक्नुहुन्छ। हामीले निकै आकर्षक ढङ्गबाट त्यसलाई अगाडि बढाइरहेका छौँ। माथि पटेकमा पुगेपछि हामीले विभिन्न मूर्तिहरू अनि दृश्य अवलोकन गर्ने टावरहरू निर्माण गर्ने सोच रहेको छ। पिकनिक स्पटहरू बनाउने सोच रहेको छ। प्रदेश सरकारले पनि अब पर्यटन क्षेत्रको विकासका लागि भनेर त्यही पटेकमा पनि लगानी गरिरहेको छ। अरू सानातिना मठ मन्दिर निर्माणको काममा पनि सहयोग गरिरहेको छ। पूर्वाधारको पाटोमा पनि केही सडकहरूमा लगानी प्रदेश सरकारले पनि गरेको छ। तर प्रदेश सरकारको काम अलिक ढिला, अलि मन्दी भइरहेको छ। उहाँहरूको संरचना को ढिलाइको कारणले होला अलि ढिलो काम भइरहेको छ। अब प्रदेश सरकार र सङ्घीय सरकारको पुँजीगत खर्च भइरहेको छैन भन्ने तथ्याङ्कहरू बाहिर आइरहँदा हामी स्थानीय तहमा चाहिँ बजेटको अभावको महसुस गरेका छौँ।
राज्यबाट हामीलाई पर्यटकीय क्षेत्रमा राम्रै सहयोग छ भन्नुपर्छ। तथापि पनि जति सोचिएको छ त्यो जतिको भएको छैन। पाखरीबास पर्यटनमा अत्यन्तै उर्वर ठाउँ हो।
यहाँ पाखरीबास कृषि केन्द्र छ र पाखरीबासको राम्चे डाँडादेखि हामीले नगरपालिकाको सोच प्याराग्लाइडिङ गर्न सकिन्छ भन्ने छ र सो प्याराग्लाइडिङ गराउन सकियो भने संसारकै सबभन्दा होचो उपत्यका अरुण उपत्यका, त्योदेखि बाहेक मकालु हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने सम्भावना छ। हामी प्याराग्लाइडिङको सम्भाव्यता उडान गर्ने तर्खरमा छौँ। हामी यही वर्ष प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन गर्दैछौँ र त्यसो गर्न सकियो भने पर्यटकको आगमनमा त्यसले ठुलो वृद्धि गर्छ। मैले तपाईँलाई भने जस्तै पाखरीबास देखि संसारकै होचो उपत्यका अरुण उपत्यकाको अवलोकन गर्न सक्ने र मकालु हिम श्रृङ्खला पनि यसको नजिकै भएको हुनाले पर्यटकको प्रचुर सम्भावना पाखरीबासमा छ र राज्यलाई हामीले अहिलेसम्म उसको ध्यान यता खिच्न नसकेको होला, तथापि पनि राज्यको ध्यान खिच्ने र पर्यटनमा हामी विशेष जोडका साथ लाग्ने क्रममा छौँ। यो भ्यू टावर निर्माण गरिसकेपछि राम्चे डाँडादेखि करिब करिब यहाँ पूर्वको निकैवटा जिल्ला हेर्न सकिन्छ। त्योदेखि बाहेक हामीले भ्यू टावर बनाइसकेपछि पूर्व करिब करिब 14-15वटा जिल्लाहरू त्यो भ्यू टावरमा चढेर हेर्न दृश्यावलोकन गर्न सकिन्छ भन्ने छ। हामीले त्यसै कारण भ्यू टावर निर्माण गरिरहेछौँ।
मान्छेलाई आकर्षण गर्ने खालका पर्यटनसँग सम्बन्धित आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि हाम्रो महालक्ष्मी नगरपालिका ल्याउनुपर्छ, हाम्रो यहाँको भूगोल देखाउनुपर्छ, यहाँ ऐतिहासिक कालदेखि बनेका थुप्रै चिजहरू छन्, ती चिजहरू कम्तीमा विज्ञापन गर्नुपर्छ भनेर ती चिजतिर पनि हामी लागेका छौँ। हामीसँग एउटा झरना छ होइन, ऐतिहासिक झरना छ, अर्को ऐतिहासिक मन्दिर छ, जङ्गबहादुरका पनि हजुरबाले सुरुवात गरेको मन्दिर भन्ने हाम्रो इतिहास छ होइन। अब त्यस्ता मन्दिरहरू हामीसँग छन्। हजुरले अघि देखेर आउनुभयो होला माथि काली पोखरी होइन, पटेक डाँडा त्यस्तै छ, तल चाहिँ के भने अरुण नदी बगिरहेको छ। हो यी चिजहरूलाई पनि हामीले अब विज्ञापन गर्दै लानुपर्छ भन्ने हिसाबमा तिनको पनि हामीले कामहरू अगाडि बढाएको छौँ। अहिलेसम्मको हिसाबमा चाहिँ वास्तवमा राज्यले पर्यटनको क्षेत्रमा लगानी गर्न सकेको थिएन, किनभने थुप्रै बरु निजी कम्पनीहरूले होइन, निजी व्यवसायहरूले गरेको देखिँदै थियो। अब जब यो राज्यको तिनवटा तहको निर्माण भयो नि, स्थानीय तह होइन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, यो भइसकेपछि अब चाहिँ के भने प्रदेशले आफ्नो आफ्नो प्रदेशभित्रको के के रहेछ भनेर खोज्न पनि थाल्यो, कहाँ कहाँ कति लगानी गर्न सकिने रहेछ भनेर लगानी पनि गर्न थाल्यो। केन्द्रले पनि ठुला ठुला गौरवका योजनाहरू त्यहाँबाट सुरु गर्यो, हामीले पनि सानातिना स्थानीय तहबाट भएपछि पर्यटनको क्षेत्रमा अब काम सुरुवात हुन्छ कि भन्ने महसुस चाहिँ हामीले भइहाल्यो चाहिँ होइन, हुन्छ कि भन्ने महसुस चाहिँ गर्ने बेला आएको छ जस्तो लाग्छ।
पूर्वी नेपालमा पर्यटन विकासका लागि निर्माण गर्न सकिने पूर्वाधार र त्यसमा जुटाउन सकिने जनसहभागितालाई ध्यानमा राखी स्थानीय सरकारहरू आआफ्नो क्षेत्रबाट क्रियाशील रहेका छन्।
पर्यटन भन्ने साथ चाहिँ यी गोराहरू र यो सेतो हिमाल नै चाहिन्छ भन्ने एउटा मानसिकता थियो, तर त्यो होइन रहेछ। यो चाहिँ अहिले चाहिँ पर्यटनमा हामी यो बायोडाइभर्सिटी जुन छ, जैविक विविधता र मल्टिकल्चर होइन, बहुसंस्कृति, यतातिर पर्यटन हामी यतातिर जान खोज्दैछौँ। अब जस्तो काठमाडौँमा तपाईँको के छ भन्दाखेरि विदेशीहरू आउँछन्, त्यहाँको नेवारहरूको संस्कार संस्कृति हेर्छन्, नेवारहरूको त्यही लाखे हेर्छन्, भोटो हेर्छन्, पैसा तिर्छन्। त्यहाँको पैसाले हामीले चाहिँ के अरे बाटो खन्नुपर्छ, कुलो खन्नुपर्छ। अब यहाँ पूर्वमा पनि अब यहाँका पुराना चाहिँ के अरे भूमिपुत्र भनेका लिम्बू हुन्, राई हुन्। यहाँ पनि लिम्बूहरूको उनीहरूको परम्परा संस्कार संस्कृति झल्किने खालका त्यस्ता बिम्बात्मक चाहिँ के अरे भौतिक पूर्वाधार हामी निर्माण गर्दैछौँ। अब जस्तो हामीले अब चोलुङ पार्कको कुरा गऱ्यौँ होइन, अब चाहिँ अब यहाँ माथि चाहिँ यो तिनजुरे मिल्के जलजलीको द्वार, यहाँ माथि एउटा आर्ट गार्डन चाहिँ के अरे निर्माण हुँदैछ, माथि शिवजी थिम पार्क पनि हुँदैछ। अब यो गुराँसको चाहिँ के अरे राजधानी, अब यहाँका जैविक विविधता, अब यहाँका जीव जन्तु पशु पन्छी, यहाँका के अरे चाहिँ के अरे जुन त्यो के अरे औषधि जन्य के अरे चाहिँ के अरे वनस्पतिहरू हो, यिनीहरूकै संरक्षण सम्वर्धन। अब यहाँबाट देखिन्छ हिमालहरू चाहिँ मकालु पनि देखिन्छ, यता कुम्भकर्ण देखिन्छ, फक्ताङलुङ पनि देखिन्छ होइन। अब गर्दैछौँ। अब यो यहाँ माथि अहिले पाँच पोखरी भन्ने ठाउँ छ होइन, अब करिब कार्तिक मङ्सिरतिर राम्ररी खुल्छ।
पर्यटनमा पनि हामी लागेका छौँ। गाउँघरमा अब जे छ त्यहाँका सांस्कृतिक त्यस्तो कुनै जात जातिसँग सांस्कृतिक क्षेत्रहरू भए, स्थानहरू भए, अब त्यस्तै अब गाउँघरका पनि सानसानो खोला नाला झरना होइन, यिनीहरूको पनि संरक्षण सम्वर्धन, अब ग्रामीण पर्यटनतिर पनि लागेका छौँ।
रोङ गाउँपालिका यस्तो क्षेत्र हो जहाँबाट झापाबाट चाहिँ चट्ट गाडी चढेर सर्र मासतिर आउँदाखेरि आधी घन्टामा एकदम विषम त्यो फरक खालको मौसम पाइने ठाउँ हो। तलतिर चाहिँ धेरै गर्मी छ भने माथितिर चिसो ठाउँ छ। त्यसले गर्दाखेरि हामीले विशेष गरिकन टुरिज्ममा अहिले गाउँपालिका गएको छ, टुरिज्मको मास्टर प्लान बन्दैछ। त्यो मास्टर प्लानलाई कार्यान्वयन गरेर यो पर्यटनको क्षेत्रमा हामी सबैभन्दा बढी काम गर्न सक्छौँ। चुरेको घना जङ्गलहरू छ, त्यो भित्र चाहिँ अथाह टुरिज्मको चाहिँ सम्भावनाहरू छ। त्यसमा चाहिँ हामी केन्द्रित भएर अहिले योजनाहरू निर्माण गरिरहेका छौँ र 3 वर्षभित्रमा यो 3वटा चाहिँ आर्थिक वर्षभित्रमा सामान्य पूर्वाधारका कुराहरू, बाटाको कुरा, बिजुलीको कुरा, खानेपानीको कुरा, जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको र बेसिक निडसँग जोडिएको कुरामा हामी बढी केन्द्रीकृत छौँ। तर यो वर्ष अब आउने तेस्रो वर्षको सुरुवातबाट हामी कृषि र पर्यटनमा विशेष योजनाहरू चाहिँ निर्माण गरेर अब यो परिवर्तनलाई स्थायित्व गर्न अर्थात् जनताको आय आर्जनलाई चाहिँ वृद्धि गर्न विशेष गरिकन कृषिमा अनि उता गएर पर्यटनमा वैकल्पिक आय आर्जनको हिसाबले चाहिँ पर्यटनमा लाँदैछौँ।
पर्यटन क्षेत्रको सम्भावना भएको 17वटा पालिका मध्येमा केराबारी पालिका अगाडि छ। यहाँ चाहिँ भेटारको हाइटमा त्योभन्दा अझै चिसो र अझै रमणीय एउटा पर्यटन क्षेत्र छ, जसलाई जिल्ला समन्वय र नेपाल सरकारबाट पनि त्यो चाहिँ परिचित छ र धेरै बजेटहरू आएर काम भएको छ। जेफाले डाँडो भन्ने हाम्रो 2 नम्बर वार्डमा पर्छ सिंहदेवीमा, र त्यसमा चाहिँ सनराइजहरू गर्न पाउने एकदमै चाहिँ 1000 फुट्किला चाहिँ वाकिङबाट हिँडेर चाहिँ त्यहाँ चाहिँ हामीले त्यसको चाहिँ भ्यू टावरहरूमा अवलोकन गर्ने पर्यटन क्षेत्रको रूपमा विकास गरिरहेका छौँ। त्यस्तै गरेर हामीसँग 1 नम्बर वार्डमा पार्टी गाउँमा थामडाँडाहरू छ, जो चाहिँ लगभग तपाईँको भेटारभन्दा हाइट भनिन्छ, कहिलेकाहीँ चाहिँ त्यसको चाहिँ हाइटले चाहिँ त्यहाँ भ्यू टावरहरू बनाउँदैछौँ, त्यहाँ चाहिँ सामान्य बाटोहरू पठाइरहेछौँ। त्यस्तै गरेर चिउरी ओख्रे मोटर बाटोको साइडमा हामीसँग त्यहाँ चाहिँ सप्तकन्या गुफाहरू छ, बाटो पुर्याएका छौँ, त्यहाँ चाहिँ त्यो गुफाहरूको चाहिँ भिजिटहरू गर्न सकिन्छ। पार्वती गुफाहरू छन्, झरनाहरू छन्, विभिन्न ठाउँहरू डाँडापाखा रमणीय ठाउँहरू छन् जसलाई पर्यटनको धेरै सम्भावना भएको छ। हाम्रो क्षेत्रमा आउने आगमन गर्ने अतिथिहरूलाई होमस्टेको मार्फतबाट चाहिँ घरेलु प्रकारको खानाहरू खुवाएर चाहिँ स्वागत सम्मान गरेर एउटा पर्यटन आगमनलाई व्यवस्थापन गर्ने कामहरू पनि सुरु गरेका छौँ। पालिकाका तर्फबाट पनि त्यस्ता व्यवसायी साथीहरूलाई सपोर्ट गर्ने, अनुदानमा केही सहयोगहरू गरिदिने कामहरू पनि भएको छ। तर मूलत के छ भने हाम्रो चिउरी ओख्रे मोटर बाटोको चाहिँ सम्भावना अहिले चाहिँ कच्ची भएको र केराबारी सिंहदेवीमा पनि केही बाटाहरू स्तर उन्नति हुँदै गएको र पक्की नभएका र अलिकति चाहिँ बाटाको आवागमनले गर्दा मात्रै पर्यटनको यहाँ आन्तरिक पर्यटन अथवा बाहिरी पर्यटनहरूको चाहिँ जमघट कम छ। तैपनि अचेल हामीले धेरै बाटाहरू सुधार मर्मत गरिराखेको हुनाले शुक्रबार शनिबार यो पाखा डाँडाहरूमा हाम्रो पालिकामा भेटार जस्तै मोटरसाइकल गाडीहरूमा गएर चाहिँ यसो रमाउने घुम्ने गरेर आउने पर्यटनहरू चाहिँ अहिले चाहिँ विराटनगरसम्मबाट पनि आएकोहरू चाहिँ हामीसँग अनुभव छ।
आफ्नो क्षेत्रको सम्पदाबाट आफूहरू धनी हुन सकुन् र पूर्वी क्षेत्रका जनता पर्यटनबाटै सम्पन्न हुन सकुन् भन्ने उद्देश्यका साथ स्थानीय सरकारहरूले कार्य गर्दै आइरहेका छन्।
हामीसँग भएको मिक्लाजुङ डाँडा जुन नामाकरण गरिएको छ मिक्लाजुङ, त्यो मिक्लाजुङबाट 1 नम्बर प्रदेशको 14वटा जिल्ला अवलोकन गर्न सकिन्छ। यहाँले यहाँको माध्यमबाट मेची महाकाली जहाँ पनि दिन सक्नुहुन्छ र सूर्योदय देखिने कुरा पनि त्यहाँबाट छ भने पूर्वी उत्तरका सम्पूर्ण हिमालहरू त्यो मिक्लाजुङ डाँडाबाट अवलोकन गर्न सकिन्छ। सँगसँगै फेरि त्यो डाँडासम्म पुगिरहँदा हामीसँग 50 भन्दा बढी प्रजातिका जडीबुटीहरू बाटामा पाइन्छन्। त्यसै गरी प्राकृतिक सम्पदाले भरिपूर्ण छ भने साबिकको रमिते खोला गाविस रमिते नामाकरण गरिएको छ। त्यहाँ उक्लिएर गइसकेपछि एउटा डाँडाबाट एकातिर रमिता हेर्न पाइन्छ, अर्को ठाउँमा गएपछि अर्कोतिर रमिता हेर्न पाइन्छ। तराईका सम्पूर्ण भूभागहरू अवलोकन गर्न पाइने अवस्था पनि त्यहाँ छ भने हामीसँग चुली पोखरी भनेर एउटा पर्यटकीय रूपमा हामी विकास गर्न खोजिरहेछौँ। पहाडको टाकुरामा लगभग 3 बिघाभन्दा माथिको जमिनमा एउटा पोखरी छ र त्यो पोखरीको विशेषता पनि के हो त भन्दा वरिपरि जङ्गल छ, तर त्यो पोखरीको पानीमा रुखको एउटा पनि पात पाइँदैन। अब त्यसमा चाहिँ दैवी शक्ति छ या प्राकृतिक कुरा छ के छ, अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ। त्यो अवस्था छ भने अर्को निसेलुङ डाँडा भन्ने छ, त्यहाँ एउटा भ्यू टावर हामी निर्माण गर्दैछौँ, त्यसबाट पनि धेरै कुरा अवलोकन गर्न सकिन्छ भने कोलुङ झरना भनेर एउटा झरना छ, त्यो झरनालाई पनि हामी पर्यटकीय रूपमा विकास गर्न खोजेका छौँ भने पञ्चमी डाँडा, बतासे डाँडा, लेख डाँडा जस्ता नामाकरण गरिएका डाँडाहरू छन् र पर्यटकीय रूपले तिनीहरूलाई विकास गर्न पनि सकिन्छ भने पर्यावरणीय रूपले पनि तिनीहरू चाहिँ हेर्न लायकको र देख्न लायकको प्राकृतिक सम्पदाले भरिपूर्ण भएको अवस्था छ भने अहिले हामीलाई आवश्यक परेको कुरा के हो भने ती ठाउँहरूमा पुग्नका निम्ति यातायातको सुविधा दिलाउन हामी निरन्तर रूपमा लागिरहेको कुरा म यहाँको मिडिया मार्फत सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
अहिलेको हामीले एउटा सुरुवाती गरेका चाहिँ विशेष गरेर पर्यटकीय क्षेत्रहरू यिनै चुरेभित्र पर्ने तिनीहरूलाई चाहिँ एकदमै हामी सिस्टममा लैरहेछौँ। प्राय हामीले 10-12वटा जति डिपिआर गरिसकेका छौँ। केहीमा बजेट विनियोजन गरेर अब यसो हेर्दाखेरि सुरु गरेछ है भन्ने गरेको भइसकेकै छ र अरू चाहिँ हुने चरणमा छन्। र भोलि आएर हाम्रो चुलाचुलीलाई चाहिँ अब एउटा कृषि क्षेत्रमा जहाँनिर अरू स्थानीय तहले गरेको भन्दा थोरै अब हामी अहिले नै अर्ग्यानिक त्यसलाई 100% नभनौँ तैपनि एउटा जैविक पद्धतिबाट उत्पादन गर्ने गरेको हामीले चाहिँ एउटा अहिले एकदमै एउटा कार्यक्रम बनाइरहेका छौँ। अब त्यो कार्यक्रम हाम्रो सफल भयो भने यो चुरेमा रहेको चुलाचुलीमा के छ भनेर अरू स्थानीय त हामी जस्तै आएर हेर्न यदि खोज्यो पश्चिम पूर्व जहीँबाट भए पनि एउटा यो पर्यटकीय क्षेत्रको हिसाबले खुसी भएर जान्छन्। दोस्रो चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति कस्तो भने स्वच्छ खानेपानी पनि खान पाइने रहेछ, खाने चिजहरू पनि एकदमै जैविकबाट उत्पादन भएका चाहिँ हाम्रो तरकारीहरू त्यसै गरेर खाद्य वस्तुहरू पाइने रहेछ भन्ने गरी चाहिँ अब सुरु सुरुमा चाहिँ हामी त्यसो गर्छौँ र कोही आयो भने हामी त्यसरी चिनाउने गरी चाहिँ हामीले एउटा सोच चाहिँ बनाएका छौँ भनौँ।
गाउँ गाउँमा पर्यटन विकासका लागि स्थानीय पर्यटकीय क्षेत्रको पहिचान, स्थानीय वस्तु उत्पादन गर्न सिप सिकाउने, समूह बनाई पर्यटन विकासका लागि पहल गर्ने, होमस्टे सञ्चालन गर्ने कार्यमा स्थानीय सरकारहरूले जनताहरूलाई उत्साहित तुल्याइरहेका छन्।
पर्यटन व्यवसायलाई लैजानको लागि सबैले एउटा जिम्मेवारीपूर्वक महसुस गरेर यसलाई गति दिएर लैजानुपर्ने हुन्छ। जस्तो अब यसमा सङ्कुचित भावना नराखिकन राष्ट्रको सर्वोत्तम हितलाई ध्यानमा राखेर पर्यटन बाँच्यो भने, पर्यटनलाई हामीले गति दियौँ भने हामी सबै बाँच्छौँ भन्ने धारणा पहिला प्रादुर्भाव हुनु पर्यो। यसलाई गति दिनु पर्यो। हामी मात्र होइन, हाम्रा सन्तान दर सन्तान यसमा अटाउन सक्ने सम्भावना बोकेको यस विशाल कल्पवृक्षलाई हामीले जगेर्ना गरेर लैजानुपर्छ।
मुलुकको आर्थिक विकासको प्रमुख आधारको रूपमा रहेको पर्यटन क्षेत्र तथा सम्पदाहरूको सही सदुपयोग गरी स्थानीय सरकार तथा जनता हातमा हात मिलाई अघि बढ्ने हो भने राष्ट्रको समृद्धि पर्यटनबाटै सम्भव देखिन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।